एउटा लेडी मसँग आउनुभयो र उहाँले मलाई सोधिराख्नु भएको थियो, सर एउटा कुरा तपाईँले मलाई भनिदिनु पर्यो, म एकदमै धेरै डिप्रेस छु, किन डिप्रेसन हुन्छ ल भन्नुहोस् न भन्दाखेरि उहाँले के भन्नुभयो राम्रोसँग सुन्नु होला। अनि उहाँले मलाई भनिराख्नु भएको थियो, मेरो बिहे भएको 3 साल भयो, 3 साल पहिला मेरो हस्बेन्डले मलाई एकदमै धेरै माया गर्नुहुन्थ्यो, तर अहिले उहाँले सडनली माया गर्न छोड्नुभयो र त्यो छोडेको कारणले गर्दाखेरिमा, उहाँले माया नगरेको कारणले गर्दाखेरिमा, उहाँले मलाई अटेन्सन नदिएको कारणले गर्दाखेरिमा, उहाँको केयर मैले नपाएको कारणले गर्दाखेरिमा म एकदमै धेरै डिप्रेस छु। हुन त अरू पनि कारणहरू होला, तर मैले माइन्डको कुरा गर्न खोजेको हेर्नुहोस्। अनि मैले उहाँलाई सेम कुरा सम्झाएको थिएँ र उहाँको समस्या अलमोस्ट कम भएर उहाँ जानुभएको थियो। अनि उहाँलाई मैले के भने, हेर्नुहोस् तपाईँले पहिलो कुरा आफ्नो माइन्डलाई बुझ्नु भएको छैन। हुन त अरू कारण पनि हुनसक्छ, तर एज अ माइन्डसेट कोच म तपाईँलाई भन्न गइराखेको छु, सायद तपाईँले आफ्नो माइन्डलाई बुझ्नु भएको छैन। किन? सुन्नुहोस् राम्रोसँग। हाम्रो माइन्डको एउटा साइन्स छ, एउटा तपाईँको चाहिँ मेकानिजम छ। हाम्रो माइन्डले जब पनि आफूले एक्सपेक्ट गरेको भन्दा बढी पाउँछ, यो भइहाल्छ ह्याप्पी। यानि whenever our mind will get more than expectation, it will become happy. यो आफै ह्याप्पी भइहाल्छ। आफूले भनेको भन्दा बढी पाउने बित्तिकै यो खुब खुसी भइहाल्छ। त्यस्तै सेम उल्टो कुरा हुने गर्छ तपाईँको छ नि, यदि हाम्रो माइन्डले आफूले भनेको भन्दा कम पायो भने यो भइहाल्छ depress. Whenever our mind will get lesser than expectation, it will become unhappy or depress. Same कुरा सायद है, सायद नट 100%, तर सायद तपाईँसँग पनि हुन सक्छ। सुन्नुलाई हेर्नुहोस्, यहाँ के भइरहेछ भन्दाखेरि सेम कुरा भइराखेको छ। तपाईँको बिहे हुनुभन्दा पहिला तपाईँको आफ्नो हस्बेन्डसँग एक्सपेक्टेसन कम थियो र तपाईँले बढी पाइराख्नु भएको थियो। जस्तो इक्जाम्पलको लागि चाहिँ नि तपाईँको एक्सपेक्टेसन थियो कि तपाईँको चाहिँ मेरो हस्बेन्डले चाहिँ नि अथवा हुनेवाला हस्बेन्डले चाहिँ नि मलाई चाहिँ नि एउटा मुभी मात्र देखाउँछ, तर तपाईँको हस्बेन्डले तपाईँलाई मुभी पनि देखाइदिनु भयो, सपिङ पनि गराइदिनु भयो, अरू कुनै कुरा पनि किनिदिनु भयो। तपाईँको माइन्ड भइहाल्यो बल्ले बल्ले, तपाईँको माइन्ड नाच्न लगाइहाल्यो बल्ले बल्ले, भनेको भन्दा बढी पायो, खुसी खुसी। तर आफ्टर म्यारिज, राम्रोसँग सुन्नु होला, आफ्टर म्यारिज तपाईँको हस्बेन्डसँग एक्सपेक्टेसन भयो बढी र तपाईँले पाइराख्नु भएको छ कम। यानि तपाईँले बढी एक्सपेक्टेसन राखिराख्नु भएको छ, सायद तपाईँले कम पाइराख्नु भएको छ। यो कम पाउने बित्तिकै तपाईँको माइन्ड भइहाल्छ डिप्रेस, तपाईँको माइन्ड हुन्छ नै हुन्छ डिप्रेस। सो सायद यो भएको हुनसक्छ। सो राम्रोसँग यसमा विचार गर्नुहोला, राम्रोसँग सोच्नुहोला, सायद यो भएको हुनसक्छ है भनेर उहाँले मलाई सानो एउटा सजेसन दिएको थिएँ र उहाँले काम गर्नुभयो र उहाँले मलाई फिडब्याक लेख्नुभएको छ, साँच्चै सर हजुरले भनेको कुरा सही हुनसक्छ र यसले मलाई काम गरिराखेको छ। हुन पनि।